उहाँले 3 दिनभित्र काम
भाषा अहिले भएन।
तपाईँहरू नआउँदा पनि नि मैले 3 दिनभित्र काम गर्ने योजनामा लागेको छु होइन, म लागि परे हो, तपाईँहरू नआउँदा पनि हुन्थ्यो त्यो कुरा।
सुरु गर्छु भनिसकेपछि
टिमको बैठक राख्छु र निर्णयसहित म अख्तियारको ढोकामा जान्छु।
3 पछि आएन भने हामी 4 दिन 5 दिन हामी फेरि आउँछौँ है।
हुन्छ
त्यो प्राइम छर्किने साधन नभएको कारणले कि
हो, त्यही मेन बिटुमिन त हाल्नु पऱ्यो। अब यो पिच गर्न त्यो ल्याएर मात्रै त हुँदैन।
तपाईँलाई साधन हामीले खोजिदिने होइन कि?
साधन
होइन, मैले खोज्ने त्यो मेरो कमजोरी हो, मैले भनेको छैन।
होइन हो, तपाईँलाई साधन हामीले खोजिदिने होइन कि?
मैले त भनिरहेको छु पटक पटक, ममा कमी कमजोरी भएर ढिला भएको हो, मैले गर्छु गर्दैछु त भने कति ठाउँ कहाँ गएर भन्ने मैले।
तपाईँको आफ्नो क्षमता अनुसार काम गर्ने हो, क्षमता अनुसार ठेक्का लिने हो।
ममा केही कमजोरी भयो त्यही भएर ढिला भएको, यो साधन नभएर हो, म आएपछि तुरुन्तै गर्छु भनेको एउटै साधनले अड्किएको छ।
तपाईँको भाषा के छ भने आएपछि तुरुन्तै गर्छु, पैसा छैन भन्ने, कहिले के भन्ने, तपाईँको त भाषा यति लड्काउने भाषा छ,
तपाईँको
मेरो केही पनि भाषा लड्काउनु छैन, तपाईँ बुझ्नु होला।
कुरा भन्नु न।
अहिले सबैतिर काम सुरु भएको छ।
तपाईँको भाषा यही छ। तपाईँले आएदेखि तपाईँले बोल्ने भनेको कहिले मेसिन आएन भन्छ, कहिले यस्तो के आएको छैन भन्नुहुन्छ। तपाईँको भाषा भने त्यो तपाईँले लड्काउने काम गर्नु।
वडाज्यू एउटा कुरा सुन्नु, पिचको काममा एउटा इक्विपमेन्टले अरू पुल बनाए जस्तो एउटा सामानले बन्दैन।
ए पिच यो नेपालमा सुन्नु न, यो नेपालमा पिच गर्ने काम तपाईँले मात्रै गरेको छैन के?
होइन, छैन, अरूले पनि गरेका
आज यो माडीका सानो साना ठेदारले समयमा काम गरिराखेका छन्, देख्नु भएको छैन?
होइन। त्यसै गरी काम गराउनु हुन्छ भने म पनि ल्याएर गरिदिन्छु, केही छैन।
त्यहाँ गरे छैन,
मैले त पुऱ्याउनु पऱ्यो नि, हुलाकीको नर्म्स अनुसार काम गर्नु पऱ्यो नि।
त्यो त गर्नु न।
अरू ठेक्का र हुलाकीको ठेक्का त एउटै हुँदैन नि।
तपाईँको हुलाकीको नाम संसार वडा अध्यक्षले बनाउने हो, ठ्याक्क तपाईँले ठ्याक्क तपाईँले उठाउने हो।
हो त। अनि मैले त्यो अनुसार त गर्नु, मलाई दिनु पऱ्यो नि त्यो हिसाबले गर्नलाई।
कस्तो कुरा
कारणले मैले ढिलो भएको हो।
होइन होइन, हामीलाई समय दिनुहोस्, तपाईँ 2 दिन 5 दिन 7 दिन हामीलाई समय दिनुहोस् है।
होइन, गोर्खाबाट गाडी हिँडिसक्यो भनेपछि अब
तपाईँ होइन,
कति दिन लाग्छ?
2 दिन।
ल ठिक छ,
3 दिनभित्र म काम सुरु गर्छु।
तपाईँको है भर्खर गोर्खाबाट,
होइन, त्यो
पक्का हो।
पहिला गोर्खाबाट गाडी
नभन्नु एकदम। तपाईँले एउटा
तपाईँले 3 दिनभित्र काम नगरे के गर्ने भन्नुहोस्?
हिँडिसक्यो भन्नु, अहिले चाहिँ काम सिद्ध्याएर आउँछ भन्नु त।
म यति लागि परेको छु
ल ठिक छ, ल
उहाँले 3
भन्ने कुरा तपाईँ एउटा
तपाईँ 3 दिनभित्र काम नगरे होइन,
दिनभित्र सुन्नु त, उहाँले 3 दिनभित्र काम
भाषा अहिले भएन।
तपाईँहरू नआउँदा पनि नि मैले 3 दिनभित्र काम गर्ने योजनामा लागेको छु होइन, म लागि परे हो, तपाईँहरू नआउँदा पनि हुन्थ्यो त्यो कुरा।
सुरु गर्छु भनिसकेपछि
अब ठिकै छ, गाउँलेलाई चासो छ, ढिलो भयो भन्ने कुरामा तपाईँहरू एकदम एग्रेसिभ हुनुभयो, त्यसमा केही आपत्ति भएन। म चाहिँ तपाईँहरूभन्दा किन मलाई पनि पोलेको छ कि मैले पटक पटक वचन दिएर फेल भएपछि त मान्छेलाई मुख देखाउन नि गाह्रो हुन्छ नि। म नसकेको अवस्था छ अहिले, मैले के भन्ने होइन।
अब ठिक छ, तपाईँलाई 3 दिनभित्र भन्नुभएको छ, हामी 4 दिन तपाईँ 3 पछि आएन भने हामी 4 दिन 5 दिन हामी फेरि आउँछौँ है।
हुन्छ, तपाईँहरूलाई आउन नदिने दिन देखाउँछु म, भएन।
यसरी हरूसँग फेरि हामी फेरि ल धन्यवाद।
मैले त्यति लागि परेर मात्रै आएको हो।
ल ठिक छ, हस्।
मैले अब निर्माण यो कालोपत्र निर्माण कार्यको लागि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको थिएँ। कार्य सुरु गर्ने हामीले 3 गतेबाटै, वैशाखको 3 गतेबाट सुरु गर्ने भनेको थियौँ। त्यसमा हाम्रो कार्यमा इक्विपमेन्टहरूमा अलिकति समस्या आएर अलिक ढिलो हुन गयो। त्यसमा पनि अब खास गरी सम्पूर्ण इक्विपमेन्टहरू त आइसकेको छ, एउटा डिस्ट्रिब्युटरको अभावले गर्दा हामीले अलिकति, अब मैले त भन्न नमिल्ने अभाव भनेर, तर पनि अहिले वास्तवमा एउटा डिस्ट्रिब्युटरको मात्रै अभाव भएको कारणले मैले सुरुवात गर्न सकेको छुइनँ। मैले धेरै ठाउँमा प्रयास गरेर उपलब्ध गर्ने कोसिस गरेको छु। लगभग भोलि बेलुका पर्सि बेलुकासम्ममा आइसक्छ। म 3 दिनभित्र यसलाई कालोपत्र सुरु गर्ने भन्ने खोजेको, तर मलाई एक हप्ताभित्र मैले काम गर्छु भन्ने कुरा म यहाँहरू समक्ष, सम्पूर्ण समक्ष जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
खबरदारी अभियान माडीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मेन उद्देश्य हाम्रो भनेको बेथिति, विसङ्गति, भ्रष्टाचार लगायतका विभिन्न ढिलासुस्तीदेखि लिएर हरेक सवालमा हाम्रो यो कार्यक्रमले निगरानी राख्नेछ र यो टिम हाम्रो सशक्त रूपबाट अगाडि बढिरहेको छ। यसमा कहाँ के भइरहेको छ, किन ढिलासुस्ती भयो, यसको बारेमा जान्नको लागि हामी उहाँ समक्ष आएका थियौँ। उहाँबाट हामीले उत्तर लिने क्रममा उहाँको उत्तर चित्तबुद्धै छ अहिलेलाई। उहाँको उत्तरमा कुनै कमी कमजोरी मैले देख्दिनँ र उत्तर चित्तबुद्धो मात्रै हुँदै गर्दा यसभन्दा पछाडिका व्यवहारिक किसिमका कठिनाइहरूलाई उहाँले त्यो किसिमबाट जनताले धुलो खाएको कुरो, यहाँ घुमाएर बाटो हिँडेको कुरो, गाडीका स्प्रिङ पट्टा भाँचिएको कुरो, यी यावत समस्याहरूलाई उहाँले पक्कै पनि हृदयङ्गम गर्नुहुनेछ भन्ने कुरामा मेरो दुई मत चाहिँ छैन। र अब आउने दिनहरूमा हामी यसरी यही विषयमा छलफल गर्ने गरी फेरि साथीभाइ जुटेर अनि हाम्रो ठेकदार सरसँग चाहिँ ल यसो किन भयो, तपाईँले त फेरि हामीलाई अप्ठ्यारोमा पार्नुभयो, यत्रो मान्छेलाई दुःख दिनुभयो भनेर उहाँलाई भन्न नपरोस्, त्यो उहाँले नपार्नुहुनेछ भन्ने कुरा अनि मलाई त विश्वास लागेको छ। उहाँ पनि त्यति साह्रो चाहिँ अब काम गर्ने क्रममा ढिलासुस्ती भयो, आजसम्म जे जति भयो अब यसलाई हृदयङ्गम गरेर उहाँले पनि छिटोभन्दा छिटो काम सम्पन्न गर्नेतिर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा मेरो चाहिँ दुई मत छैन भन्ने कुरा जानकारी गराउँदै
माडी हुलाकी सडकको जीवनपुरदेखि बगैँसम्मको जुन कालोपत्रेको यो ढिलासुस्तीको हुनाको कारण के हो र अन्य विविध कामका सामाजिक कामदेखि लिएर विभिन्न सङ्घ संस्थामा कामहरूलाई किन सेवाग्राहीहरूले समयमा उपयोग गर्न नपाउने, सेवाग्राहीहरूले काम लिन नसक्ने र यी आदि आदि कुराहरूलाई चिर्नको लागि एउटा माडीबाट सशक्त जुन अभियान हामीले सञ्चालन गरेका छौँ। यस अभियानले जुन सकारात्मक रूप लिनेछ र यसले आफ्नो अभियान चरणहरू पार गर्दै जानेछ र जुन ठेकेदार कम्पनीसँग जुन हामीले जुन यो ढिलासुस्ती भएको कारण के हो भनेर हामीले बुझ्दै गर्दा उहाँका विभिन्न समस्याहरूको अहिले यहाँको पहिचान जुन खुलाउनु भयो हाम्रो तुलसी घिमिरे सरले, हामीले उहाँसँग राय सङ्कलन गर्दै गर्दा उहाँ आफ्नो इक्विपमेन्ट कहीँ रोकिएको हुँदा सो इक्विपमेन्ट समय आइ नपुग्दा यो मेरो बाध्यता कारणवश यो काम रोकिएको छ, म यसलाई समयमा काम गर्ने गराउने छु भन्ने एउटा प्रतिबद्धता सहित हाम्रो समस्या राख्नुभएको हुँदा उहाँहरूलाई 3 दिनभित्र आफ्नो इक्विपमेन्ट ल्याइ झिकाई यो जुन कालो पत्रलाई पूर्ण रूप दिनुहुनेछ भन्ने हामी आशावादी छौँ।
नमस्कार।
टुङ्ग्याइएको छ।
यो उहाँको यो छैन ऊ छैन, उहाँसित म धेरै पटक भेट भयो, धेरै पटक कुरा गरेँ हो, यो छैन ऊ छैन भन्ने धेरै बहानाबाजी हो। उहाँले अझ 3 दिनको टाइम दिन्छ, त्यो 3 दिनभित्र एक हप्ताभित्र अब हुनेवाला छ, हुन्छ भन्ने कुरा म विश्वास छैन। अब मैले के गर्छु भनेदेखि वडा जनप्रतिनिधि र सर्वदल टिमको बैठक राख्छु र निर्णयसहित म अख्तियारको ढोकामा जान्छु। अरू विकल्पमा मैले केही पनि देख्दिनँ। सधैँ यो छैन ऊ छैन, भोलि आउँछ पर्सि आउँछ, मेसिन आउँछ, यो सबै उहाँहरूको बहानाबाजी हो। यी बहानाबाजी धेरै भए र यो सरकार तपाईँहरू आइदिनु भयो, तपाईँहरूले धेरै धेरै धन्यवाद। यो सरकार यसरी एकचोटि नभइकन यो सरकारले पनि सुन्नेवाला छैन। हरेक साल म्याद थपिन्छ, 8 किलोमिटर बाटो बनाउन 8 वर्ष लाग्यो। हरेक साल म्याद दिन यो सरकारलाई पनि मैले मुर्दाबादै भन्छु। यस्ता किसिमका गतिविधिहरू चाहिँ यो सरकारले पनि रोक्नुपर्छ र उहाँ अब मैले अख्तियारको बाटो लिनुबाहेक अरू विकल्प छैन। धन्यवाद।